यत्रो लुगा लगाइयो।
आफूलाई मन परेन अनि मलाई भिडाइदिँदाखेरि म दङ्ग परेको छु कि।
साउन स्पेसल हुन्छ कि फ्लाइट स्पेसल हुन्छ थाहा छैन साथीहरू।
अब म चाहिँ आँखा बन्द गरेर चुज गरिदिन्छु, कुनै पनि मन पर्दैन होइन। ल बेबी,
कस्तो दामी देखियो
यहाँ मेरो बुढीले आमाहरूको लागि लुगा हेर्दैछ।
साउन लाग्यो है साथीहरू।
जुत्ता चप्पलको यत्रो धेरै अप्सन हुँदा पनि जुत्ता मन परेन मेरो बुढीलाई। अब
मोटो देखिन्छ कि मलाई यस्तो लगायो भने?
आमामा साथीहरू आड बन्न लागिसक्यो, तर मलाई चाहिँ अरूभन्दा एक्स्ट्रा लाग्यो बेबी। आजको सपिङ हो है त साथीहरू यो हाम्रो।
हिरा र मोती चाहिँदैन।
Hello everyone, welcome back to our YouTube channel. आज चाहिँ मैले स्टार्ट गरेको छु 2-3 दिनदेखि मेरो बुढीले मलाई एकदम धेरै नै भिडियो बनाउन, भिडियो सबै कुराहरू गर्नमा यति धेरै हेल्प गर्यो होइन। सो क्यों न अब म पनि आफूले आफूलाई तन मन दिमागदेखि नै केही पनि भएको छैन म, केही पनि भएको छैन म, केही पनि भएको छैन म होइन भनेर आफूले आफूलाई नै जिताउँ होइन। यो लडाइँ भनेको मेरो हो नि त होइन। त्यही भएर कसैले पनि यसलाई तँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर मलाई कसैले नै सन्चो गर्न सक्दैन, जब मैले आफैले चाहँदैन नि त होइन। जबसम्म मैले आफैले चाहन्छु कि म सन्चो हुनुपर्छ, म आफ्नो लागि केही गर्नुपर्छ, मैले आफ्नाका लागि केही गर्नुपर्छ भनेर जबसम्म मैले सोच्दैन नि तबसम्म म केही नै हुँदैन कि साथीहरू। त्यही भएर चाहिँ साथीहरू मैले आफै ठानिसकेको छु कि अब म यो लडाइँमा म आफै नै लड्नुपर्ने हो। त्यही भएर म सन्चो हुनको लागि भरपूर्ण कोसिस गरिरहेको छु, भरपूर्ण भनिरहेको छु, भरपूर्ण कोसिस गरिरहेको छु होइन। सो अहिले चाहिँ म र मेरो बुढी साउनको सपिङ गर्न जाँदैछौँ। साउन स्पेसल सपिङ तपाईँहरूलाई थाहा नै छ, महिलाहरूलाई कति धेरै रमाइलो लाग्छ साउनमा हरियो हरियो सबै कुराहरू लगाउन होइन। त्यही भएर आमाहरूको लागि अनि मेरो बुढीको लागि अनि इभन घरको सामानहरू पनि लिन जाँदैछौँ। अब तपाईँहरूले हेर्नुहोला के के सामानहरू लिन्छौँ होइन। अब मेरो बुढी चाहिँ यहाँ रेडी भएको छ। बेबी टाउको दुखिरहेको छ है, आजभोलि रातभरि जाग्दा त यता पो हुन्छ त।
पुरै शरीरै ह्याङ भएछ साथीहरू। स्वागत छ हजुरहरूलाई होइन, नयाँ दिन नयाँ भिडियोका साथमा। अनि आज चाहिँ अब जाँदैछौँ, मेरो बुढाले भनिसक्नुभयो साउनको स्पेसल सामान किन्नको लागि, र हामी अरू स्पेसल केही सामान पनि किन्दैछौँ, किनकि हामीले केही प्लानिङहरू केही प्लान सोचिरहेको छौँ होइन। त्यो त के हो कसो हो भन्ने कुरा भोलिको भिडियोमा थाहा पाउनुहुन्छ हजुरहरूले।
यस
अनि स्पेसल भनेको त साउनको भन्दा पनि हाम्रो भोलिको कामको लागि हो। हामी चाहिँ आज सपिङ गर्न जान लागेको।
यस। तर सपिङ गर्नुभन्दा पहिला चाहिँ हामीले हाम्रो धारामा जुन समस्या भइरहेको छ, हिजो मेरो बुढीले भनेको थियो नि त तपाईँहरूलाई होइन, एकदम धेरै नै समस्या भइरहेको छ घरमा। अब एउटा सानो सामानहरू पनि बिग्रिँदाखेरि कतिसम्म आपत पर्छ भनेर चाहिँ हामीले भनेको थियौँ नि त होइन। त्यही भएर सबैभन्दा ठुलो समस्याको जड चाहिँ यो होइन। यसलाई पनि
सबभन्दा ठुलो समस्या हो बेबी यो त।
पानी एनी टाइम एनी how होइन। त्यही भएर चाहिँ अब पहिला सुरु चाहिँ यो सल्भ गरौँ है त।
टाइट
यो हेर न, अब यो दबाउ त होइन, हौलो थियो कि त्यो यस्तो टाइट हुँदो रहेछ नि त दाइ, पहिला पनि यहीँ थियो।
कस्तो थियो र त्यो?
ल
अस्ति हामीले ल्याएको होलो थियो योभन्दा हो र?
ठ्याक्क ठ्याक्क जाने के
अब हुन्छ रे?
अब त हुन्छ।
ल त भइगयो त। त्यही त बुवाले त भन्दै हुनुहुन्थ्यो साथीहरू होइन, यो चाहिँ के छ भन्नुभयो फेरि बुवाले बेबी?
यो खराब छ, यो खराब छ, तिमीहरूले मलाई पत्याएनौ, यो खराब छ भन्नुहुन्थ्यो।
बुवालाई अझ भन्नु हामीले अझै त्यो केही भएन, तपाईँ त्यत्तिकै गाली गर्नु त्यत्तिकै कराउनुहुन्छ तपाईँ, नहेरेर राम्रोसँग भनेर भनेको अझै बुवालाई। अब हो कि होइन, अब त्यो अब यो लगाएपछि थाहा हुन्छ घर। अहिले यो लगाएपछि साँच्चीकै यो त्यो बिग्रेको रहेछ भने अहिले फेरि बुवाले फेरि भन्नुहुन्छ हामीलाई फेरि अहिले उल्टै।
अब अहिले चाहिँ हामीहरू यहाँ कोलपुरमा छौँ है। अब यहाँबाट चाहिँ हामी मजाले हामीले सपिङ गर्नको लागि अर्को ठुलो बजार जानुपर्ने हुन्छ। तपाईँहरूलाई थाहा नै छ यतातिरको ठुलो बजार कहाँ हो भनेर। अनि मैले चाहिँ हाम्रो घरको धाराको सामान चाहिँ दाइलाई पठाइदिएको छु, ताकि हामी आउँदाखेरि ढिलो भयो भने बुवाले बनाएर त राख्नुहुन्छ नि त। त्यो भएर चाहिँ साथीहरू अब हामी दुई बुढाबुढी चाहिँ जानुपर्ने हुन्छ। हो होला धेरै छ। लौ त साथीहरू, अहिले हामीहरू यहाँ नेपालगञ्ज आइसकेका छौँ। सबभन्दा सुरुमा चाहिँ अब जुत्ता हेर्दैछौँ। अब मेरो बुढीको लागि जुत्ती, जुत्ता, चप्पल के के चाहिएको छ त्यो सबै कुराहरू हेरौँ। पहिला अब खुट्टाबाट जाउँ हामी सपिङ गर्दै। जुत्ता चप्पलको यत्रो धेरै अप्सन हुँदा पनि जुत्ता मन परेन मेरो बुढीलाई। अब गाह्रो छ, चित्तै बुझाउन गाह्रो के साथीहरू।
म हेर्दैन, मेरो छ। अब आफ्नो मन परेन मेरो हेर्ने रे। ए प्रभु, अब मेरो बुढीलाई चित्त नबुझेर यहाँ मेरो लागि हेर्दैछौँ साथीहरू। अब केही दिनमा हामीहरू चाहिँ कतै जाँदैछौँ होइन। अब अलिकति तपाईँहरूमा सस्पेन्स बनाइराखौँ भनेर भनेको होइन, नत्र त हामी डाइरेक्ट जान पनि सक्थ्यौँ होइन।
मैले चाहिँ यो रोजेको कि साथीहरू मेरो बुढाको लागि के भन्छ यसलाई स्लिपर होइन। यति धेरै छ अप्सनहरू, अप्सन धेरै भयो भने मान्छे कन्फ्युज हुन्छ।
ए म कन्फ्युज भएन नि, मलाई होइन नि त आएको यहाँ, आफूलाई मन परेन अनि मलाई भिडाइदिँदाखेरि म दङ्ग परेको छु कि मैले लाने कि नलाने भनेर।
नाइ यस्तो भनेको यताहरू मैले सोचेको थिएँ कि लेडिजको मात्रै होला भन्ने लाग्थ्यो मलाई। अब जेन्ट्सको पनि छ भनेपछि अब यहाँ भित्र हो साथीहरू होइन। एकैचोटि आएको बेला दुईजनाले नै लगाऊँ, कारण फिनिस हुन्छ फेरि हो त्यो भएर भनेको क्या मैले।
काम फिनिस हुन्छ।
तपाईँको लागि धेरै अप्सन ट्याक्क ट्याक्क आँखामा परिरहेछ, मेरो लागि म कन्फ्युज भएको छु।
तर म जेन्ट्सको लागि भन्दा लेडिजको लागि अझ धेरै अप्सन छ नि त,
अप्सन त छ साथीहरू धेरै, त्यही भएर कन्फ्युज भयो।
त्यही भएर अब जान चाहिँ कहाँ लगाएको?
भोलिको भिडियोमा थाहा पाउनुहुन्छ जान कहाँ लगाएको।
भोलि नै पर्सिको।
छ बेबी हेर्नु दामी दामी छ यी सुजहरू। आमा
भोलिको भिडियोमा त कहाँ भन्ने कुरो हुन्छ त। भोलि त अब साउन मनाउने होला। भोलि 1 गते कहिले? 1 गते कहिले?
1 गते भोलि।
भोलि हो र साउन 1 गते?
कहिले पो थाहै छैन हौ।
थाहै छैन अब भो पागल।
हामी आफ्नै दुनियाँमा छौँ साथीहरू, हामीलाई मतलब छैन, जहिलेसुकै होस्।
म लाने र
हेर नि मेरो बुढो छिटो,
मलाई चाहिँ आफै चाहिँदैन कि मलाई यस्तो।
म आफै किनिदिन्छु त भयो त, तपाईँ नहेर्नु।
ल
साथीहरू मैले चाहिँ कुन कुन हेरेको छु बुढाको लागि भनेपछि यो एउटा अप्सन अनि यो एउटा अप्सन, यति धेरै अलुङ्गो छ होइन। अब यो दुइटा अप्सन छ, यो दुइटामा एउटा चुज गर्नु बेबी।
ल यो
यो पनि एक्स्ट्रा छ त बेबी, यो राम्रो देखिरह नि क्यामेरामा, त्यो हलुङ्गो छैन।
एक्स्ट्रा छ, यो गरुङ्गो छ नि त फेरि।
ल त त्यो
मलाई अहिले गरुङ्गो म आफ्नै शरीर आफ्नै आफै गरुङ्गो भइरहेको छु, म अरू एक्स्ट्रा गरुङ्गो चिज बोक्नु थालेँ। त्यही त यो जुत्ता हलुङ्गो छ र यो लगाइरहन्छु त। हामीले चाहिँ अब दुईवटा चप्पल किनिसकेको छौँ, स्लिपर होइन। अब पहिला सुरुमा चाहिँ अब मेरो बुढीको लागि केही लुगाहरू किन्नुपर्ने छ, त्यो लुगाहरू किनिहालौँ। अब कस्तो लुगा किन्छ है त मेरो बुढीले, साउन स्पेसल हुन्छ या भने उता जानेवाला स्पेसल हुन्छ मलाई थाहा छैन, तर कन्फ्युजमा छु म चाहिँ होइन एकदम धेरै। अब कुनवाला स्पेसल?
यता यता साउन्ड स्पेसल हुन्छ कि फ्लाइट स्पेसल हुन्छ थाहा छैन साथीहरू।
ओहो फ्लाइटै हो त अझ।
फ्लाइट पनि उड्ने पनि हुनसक्छ, गुड्ने पनि हुनसक्छ, अनि त्यो त के थाहा छ र।
साथीहरू अहिले चाहिँ म मेरो बुढीको सपिङ गर्नको लागि आएको थिएँ है, तर यहाँ चाहिँ एउटा अचम्म टाइपको रहेछ कि म यस्तो पातलो छैन है, यो ऐनाले मलाई झुक्कायो।
पातलो पनि अर्को, पातलो भएपछि त्यसै अर्को देखिन्छ होइन मान्छे,
तर पातलै देखायो यार, धेरै पातलो देखायो, वास्तविकता होइन नि यो, यो झुटो झुट बोल्दो रहेछ यो ऐनाले।
यतिको पातलो भइदिए के चाहिन्थ्यो र फेक। यता हेर्नु ल साथीहरू, मैले चाहिँ अब यो हेरेको छु एउटा होइन, कति सफ्टमा यिनीहरू चाहिँ एकदम शीतलो खालको कपडा हो। अनि त्यसपछि यो अब कुन राम्रो देखियो प्लिज म चाहिँ एकचोटि लगाएर आउँछु अब यहाँ।
ओके ल त साथीहरू, अब मेरो बुढी आउँदैछ यता। राम्रो देखिन नि, स्वाए जस्तो।
ए यहाँभित्र त बेटा रहेछ त।
त्यही त,
ल मोटो देखिन्छ कि मलाई यस्तो लगायो भने, त्यही त म कहिले लगाउनु त हो।
हेर त स्वाए जस्तो लाग्यो त ऐनामा
त्यो ऐनामा म देखाउनु न, यता देखाउनु कि
हो। यही हो मेरो बुढीको गेटअप।
यस्तो भयो साथीहरू। यो चाहिँ प्लिज कमेन्ट गरिदिनु होला। म चाहिँ अब तपाईँहरूले कमेन्ट गर्ने बेलासम्म हामीले एउटा लैसकेको हुन्छ, म अब के गर्नु कमेन्ट गरेर पनि, तर हजुरहरूको नजरमा चाहिँ कुनले राम्रो देखेछ। यस्तो कपडाहरू त मैले लगाउनु नि त, त्यही भएर मलाई चाहिँ लाग्छ कि मोटो देखेछु जस्तो लाग्छ कि फेरि देखेछु
यस ओल्ड फेसन जस्तो अब लाग्यो कि मलाई चाहिँ।
हो र।
ओ यो कलर चाहिँ खुल्यो ल,
यो कलर चाहिँ मलाई खुल्छ के, सुगा कलर,
यो कलर चाहिँ खुल्यो। सुगा कलर पहिले पनि खुल्थ्यो, अहिले पनि खुल्यो,
तर कस्तो देखियो भन्ने कुरा
दामी देख्यो। एक्स्ट्रा चाइनिज जस्तो, चाइनिजहरूको जस्तो गेटअप।
भयो त।
घाँटीमा त्यस्तै नै हो
यो
त्यो उठेको।
यस्तै हो यो
कस्तो अनकम्फर्टेबल लाग्यो कि मलाई चाहिँ यो देखेर।
होइन, अलिकति यस्तो हुनुपर्ने नि, यस्तो
नै त्यस्तो भन्दा नि फर्किने टाइपको हुनुपर्ने या पनि के।
न अलिकति यस्तो तल भएको भइदियो हुन्थ्यो, अलि माथि रहेछ कि।
मलाई कलर चाहिँ अलि मनपर्ने, यस्तै नै हो भनेपछि ठिक छ।
ल कस्तो देखियो
यो पनि राम्रो देखियो, एक्स्ट्रा देखियो यो चाहिँ अरूभन्दा दामी देखियो।
हो?
साथीहरू यहाँ तपाईँहरूले एउटा गेटअप हेर्नुहोस् है। ओ बाप रे बाप, बेबी बेबी, ओहो यतातिर हेर न यता मेरो गेटअप
यो कसो गर्ने, यो बान्ने हो? आज दुला दुलैनी बन्न लाग्यो जस्तो भइरहेको छ यहाँ फिल मलाई भाइ। ल हेर्नु
यस्तो
कस्तो दामी देखियो
सुहाउँदो रहेछ है मलाई नि यस्तो, ठ्याक्कै मेरै साइजको रहेछ क्या फेरि।
होइन?
मोटो पनि छु नि म।
यस्तो भयो ल साथीहरू, ल हेर्नु यो के लगाएँ मैले भन्ने कुरै मलाई थाहा छैन है।
हत्तेरी केटाहरूको बनाउनु गर्नु होला है।
भुरभुर उड्छु अब म एकछिनमा।
म पनि।
साथीहरू यत्रो लुगा लगाइयो तर के भयो के भयो मलाई, किनकि मैले यस्तो लुगाहरू धेरै जस्तो लगाउँदैन नि त, त्यही भएर म एकदम धेरै कन्फ्युज हुन्छु आफ्नो शरीर हेरेर। म मोटो हो कि यो कपडा उस्तै बनाएको हो कि भन्ने कुरा म कन्फ्युज हुन्छु धेरै। गाह्रो छ मेरो जिन्दगी। ठ्याक्कै चट्ट शरीरमा मिल्ने जस्तो मलाई लाग्दै लाग्दैन कि यो लगाएर हेर्दाखेरि।
किन थाहा छ?
किन
किनकि आफू धेरै मोटो भइसक्यो, अब कपडा सुहाउँदैन कि।
हो के साथीहरू, कसम एउटा मरिजामकै सुहाउँदै सुहाउँदैन। बरु प्यान्ट टी सर्ट लगायो भने अलिकति फिटिङ हुन्छ शरीरमा, त्यसले अलिकति पातलो जस्तो मान्छु आफूले आफूलाई होइन। यस्तो लुगाहरू मनपर्छ, लगाउन मन लाग्छ, तर सुहाउँदैन के। के गरौँ मैले? डाइटिङ गरौँ साथीहरू।
डाइटिङ त गरिरहेको हो तर हुँदैन।
भात कम खान्छु तर जङ्क फुड धेरै खान्छु, मेरो डाइटिङ त्यस्तो छ फेरि।
ल साथीहरू, अब चाहिँ मेरो बुढीले यो फुल गेटअप लगायो, तर मलाई चाहिँ अरूभन्दा एक्स्ट्रा लाग्यो बेबी, तर यो यही लगाउँदा नि हुन्छ।
एक्स्ट्रा त छ कि,
मेरो बुढीलाई मन नपरेर हैरान छ, 10 चोटि हेरिसक्यो ऐना, पागल हुन लागिसक्यो।
अनि यो कस्तो अर्कै लाग्यो नि त, अनि यस्तो अनि
ल यो डिजाइन हो नि त बेबी, यो बनाएकै डिजाइन यस्तै हो। यो लगाउनु मान्छेले भने त
हिँड्दा पनि कस्तो अनकम्फर्टेबल हुने जस्तै छ।
खै उपरबाट आऊ त कस्तो देखिन्छ र। मलाई चाहिँ मन पर्यो है, तर कस्तो। ओहो, अलि एकचोटि फेरि राम्रोसित ऱ्याम्प वर्क जचेन ल। ओहो, यसरी हिँड्दैनन् हो मोडलहरू, राम्रो।
मोडेल हुनलाई त म मोडेल पनि हुनु पर्यो नि।
ल साथीहरू, अब चाहिँ हामीहरू एकछिन भोक लाग्यो, त्यही भएर हलुवा पुरी खानको लागि बसेको छौँ। अब कस्तो हुन्छ टेस्ट गरौँ है त। ल बेबी,
वा कस्तो देखेछ है,
डेन्जर है, टेस्ट गरेर भन त कस्तो छ।
तातो छ
75 रुपियाँ पाउले मिठो छ हो।
है,
अहिले चाहिँ हामीहरू होइन आमाहरूको लागि लुगा लिन आएको छौँ। अब आमाहरूलाई थाहा छैन फेरि, यहाँ मेरो बुढीको चोइस हो, सोचाइ हो यो चाहिँ आमाहरूको लागि चाहिँ लग्ने भनेर। अब यहाँ मेरो बुढीले आमाहरूको लागि लुगा हेर्दैछ। अब आमालाई चाहिँ तपाईँहरूलाई थाहा नै छ, हामीले धेरैचोटि लुगा लगिदिएको छौँ, आमालाई फिटै आउँदैन, त्यही भएर आमालाई चाहिँ खुल्ला थानको कपडा लगिदिनु पर्ने हुन्छ, आफै सिलाउने टाइपको होइन बेबी?
दामी छ कि नै।
दामी दामी दामी।
यहाँभरि हेर्नु साथीहरू कति धेरै छ चोइस। अब चाहिँ मेरो बुढाले गर्ने अरे चोइस चाहिँ आमालाई।
एउटा चोइस अब मेरो बुढीले गरिहाल्यो।
ल यो पनि दामी हो,
ए यो पनि हो नि, यो पनि हो नि, यो निकाल त यो।
यो
हात मैले यता राखेको थिएँ नि।
मलाई त यो पनि मन परेको थियो कि यो वाला, यो कलर,
यो पनि निकाल भैया, यो ल।
यो कलर। त्योभन्दा यो ठिक छ बेबी,
हुन्छ
यो ठिक छ। यो काट्देऊ भैया बरु।
यो।
अँ
लौ त साथीहरू, यहाँ चाहिँ अब मेरो बुढीले यो वाला छानिसकेको छ। अब आमालाई कस्तो लाग्ने हो, मैले छानेको चाहिँ म अहिले देखाउन्न है, एकैचोटि लास्टमा।
वाह, आफ्नो सरप्राइज।
अब हाम्रो आमाको लागि चाहिँ भइहाल्यो साथीहरू। अब हजुरआमाको लागि, मेरो बुढीको हजुरआमाको लागि हामीले हेर्दैछौँ है त साथीहरू। अब यहाँ चाहिँ मेरो बुढीले होइन मलाई लुगा चेन्ज अरे चुज गरिदिनु भनेर भनिरहेको छ। अब म चाहिँ आँखा बन्द गरेर चुज गरिदिन्छु, कुनै पनि मन पर्दैन होइन, त्यही भएर अब आँखा बन्द गर्छु है त साथीहरू। ल है त बेबी, रेकर्ड गर।
यो हावा कुरा नगर्नु है तपाईँले, भनिरहेको छु मैले। हेर न कहाँ गयो कहाँ गयो त्यस्तै।
यो ए हरियोमा पनि मरेछ, हरियो त मन पर्दैन मलाई, जातिपिति यो जातिपिति हरियो भयो।
ए हो र
यो चाहिँ मैले आँखा बन्द गरेर चुज गरेको, यो चाहिँ मेरो बुढीले यो चाहिँ भैयाले चुज गरेको है। कुन राम्रो छ बेबी? यो चाहिँ धेरै किरा जस्तो देखेको गजाङ गजाङ।
होइन।
लौ त अब सबैको लागि लुगा कम्प्लिट भइसकेको छ। अब बुवाको लागि मात्रै अब सर्ट प्यान्ट कतातिर हुन्छ, यहाँ फेरि सिलाउनेवाला मात्रै हुँदो रहेछ नि त साथीहरू होइन। त्यही भएर अब चाहिँ अब सिली सिलाइवाला चाहियो कि हामीलाई चाहिँ रेडिमेडवाला। बुवाको लागि चाहिँ बुवाले यो सब कुरा झन्झट मान्नुहुन्छ नि त।
वाउ साथीहरू हेर्नु त, साउन लायो, साउन कति दामी चुराहरू देखिछ आमा।
साउन त बल्ल पो देखायो त मेरो बुढीले त यार,
ओ my God साथीहरू, तर यसको चाहिँ साइज सानो पाइँदो रहेनछ, यतिको ठुलो हुँदो रहेछ। अब कस्तो देखियो अब
यहाँबाट मुसा छिराउनु जस्तो देखियो।
यहाँबाट जे छिरे पनि छिरोस्, तर यताबाट चाहिँ दामी देखिरह होइन।
ल
साउन लाग्यो है साथीहरू।
अब साँझको 7 पनि बजिसक्यो। मेरो बुढीले कति बेला मलाई लिएर आएर आएको हो कि यहाँ, अहिलेसम्म हामीहरू यहीँ छौँ होइन। आमाहरूको लागि पनि लुगा कम्प्लिट भइसक्यो, मेरो बुढीको लागि मात्रै लुगा कम्प्लिट भएको थिएन। अब कम्प्लिट भयो कि भन्ने आश छ के अरे, भयो त बेबी?
भएन, चित्त बुझ्ने तरिकाले भएकै छैन। सब नेपालको सकिसकेँ मैले, तर लुगा नपाएको होइन, पाएको हो, तर मलाई चाहिँ नसुहाउने भयो क्या शरीर।
ओहो
राम्रो राम्रो आँखाले चिटिक्क आहा भनेर देखिन्छ, पसिन्छ, अनि लगायो शरीरमा सुहाउँदैन। त्यस्तो।
ल ठिक छ, केही छैन। यो दिदीहरूको फल्ट त होइन नि त, होइन दिदी? हामी चाहिँ अहिले यहाँ आरके कलेक्सन दिदीको कपडा पसलमा आएको थियौँ साथीहरू। अब यसो जानु पर्यो। लुगा भयो त यहाँबाट कतिवटा लग्यो दिदी?
दुईटा लगेको छु, अब देखाउँछु घर गएर पछि।
ओके ल जान्छौँ दिदी है, भोलिको भिडियो हेर्नु होला है।
हस् हस्, बाई।
ओके। आमामा साथीहरू 8 बज्न लागिसक्यो, अहिलेसम्म हामीहरू यहीँ नेपालगञ्जमै छौँ।
भिड हेर्नु यहाँ कति छ गाडीहरू।
अझ पनि मेरो बुढीलाई चित्त बुझेन रे लुगा लत्तामा।
अहिले गएर देखाउँछु साथीहरू मैले के किनेछु भनेर। एउटा नै के एउटा नै छ।
फाइनली अहिले चाहिँ हामीहरू घर पुगिसकेको छौँ, नुहाइधुवाइ गरेर फ्रेस भयौँ है। अब थकाइ लाएर हैरान छ
फ्रेस त के हुने हो र, नुहाएर मात्र अलिकति भएको, नत्र त फ्रेस त छैनौँ। एकदम धेरै थकाइ लाग्यो आज चाहिँ कसम।
हाम्रो रहरले भन्न लाग्यो, हाम्रो रहरले कि तिमीहरूको करले भन्न लाग्यो नि।
हो, हाम्रो
मेरो बुढो चाहिँ अचेल अलि फ्रेस भयो, म चाहिँ अब ह्याङओभर भयो साथीहरू। अलिकति दिन प्रेसर पर्यो मलाई, गाह्रो भयो निन्द्रा नपुगेर।
अब म छु त don't worry.
एक डोको बोक्या हुन्थ्यो।
ल
हेर्नु त डोको भयो आउँदो त्यही भएर भयो।
मेरो काम समाते त।
हो।
देख्नु साथीहरू, हाम्रो काम देख्दैनन् क्या साथीहरू। मोबाइल खेला छ भन्ने हुन्छ, कति धेरै प्रेसर पर्छ त्यो त यी गर्ने मान्छेको यस्तो भइसक्यो हालतै। उता टाँठिने यता लाटिने भइगयो अब यहाँ।
नै म त अब सोचिसकेँ यो
उता सम्धीले खोज्दै पारेर लानु भन्ने, यता डोको।
आजको सपिङ हो है त साथीहरू यो हाम्रो।
ल
ल अब चाहिँ साथीहरू मेरो पनि पुरा भइसक्यो, मलाई पनि मेरो बुढीले एक दुई जोर लुगा किनिसकेको छ, अनि आमाको पनि पुरा भइसक्यो, उता आमाको पनि पुरा भइसक्यो, अब ससुरा बुहारीको मात्रै बाँकी छ यहाँ।
अब फर्स्टमा त यहाँ आमाहरूकोबाट जाँदैछु म। आमाहरूको यो पनि अहिले देखाउँलाई, पहिला सुरुमा इम्पोर्टेन्ट कुरा देखाउनु पऱ्यो नि यहाँ, सबभन्दा इम्पोर्टेन्ट। आज मर्नु कहाँ त्यतिकै देखाउने कुरो हुन्छ, दिउँसभरि यत्रो यहाँ मेहनत लगाएर खोजेको भन्नुहुन्छ। दुइटा आँखा चिम्मो गर्नु,
हामीले पनि यहाँ मिहिनेत गरे हामी नि भाइ।
त्यही त अब ल आँखा चिम्मो गर्नु अनि
नै दुइटैले आँखा बन्द गर्ने। अब
त आफ्नो मात्रै भन्ने होइन, हाम्रो त जाउँ जस्तो नि।
ल चिम्मो गर्नु है। सुरुमा तपाईँको पालो हात थाप्नु चिम्मो गरेर, अर्को पनि दुइटा हात थाप्नु।
हुँदैन ऊ आउला किलो।
हेर्नु भएको छ क्या? लाउनु यो तपाईँलाई
के हो
रातिमा अँधेरो देखिने, दिनमा उज्यालो देखिने कपडा।
होइन, तर यो दुइटै कस्तो राम्रो छ साथीहरू, कस्तो मन परेको।
यो हो के?
यो कुर्ता सिलाउने के कुर्ता,
कुर्ता सिलाए पनि भयो, म्याक्सी, म त म्याक्सी भन्थेँ त,
म्याक्सी कुर्ता।
कुर्ता सुरुवाल
अब अर्को
यो फेरि क्या हो?
खै त यसको?
पिस ल्याइदियो भनेपछि तपाईँलाई पुग्दैन, अनि त्यही भएर यही मोटो हुनुहुन्छ भनेर यही हिसाबले ल्याएको कुर्ता हो दुइटै।
यो फेरि क्या हो? सुरुवाल?
अब यसमा कस्तो सुरुवाल मनपर्छ अब त्यही अनुसारले गराउनु पर्ने हो। अब के गराउनुहुन्छ अब यसको? अब
विचार गरौँ,
कुर्ता गराउनुहुन्छ कि म्याक्सी गराउनुहुन्छ?
जे बनाइनु भयो
यो त विचार गरौँ।
क्यामेरामा अचम्मै राम्रो देखिन्छ, देखाएको थियो साथीहरू।
यो 2 मिटर हो कि 2.5 मिटर हो बेबी?
यो 2.5 मिटर दुइटै।
2.5 मिटर, 2.5 मिटर हो दुइटै
2.5 मिटर त लाग्छ नि।
लाग्छ।
हो। आफूलाई के सजिलो लाग्छ त्यही गराउनु नि त।
आफूलाई जे ठिक लाग्छ त्यही गर्नु न, नत्र भने कुर्ता बनाउनु छ भने हामी तल त्यो सुरुवालहरूको लागि पनि किन्न जाम्ला नि त भोलि, उता टिकाको पनि भएको होइन।
यो मन पऱ्यो कि यो मन पऱ्यो आमा तपाईँलाई?
यो
यो छानेको नै,
हो, त्यही हो।
यो मेरो बुढीले छानेको,
यो पनि मै छानेको, यो पनि मै छानेको खासमा त।
तर मलाई नि मन परेको यो
झालेमाले खोज्दैन त्यही हो।
म यसको कुर्ता बनाउला
हो।
यसको म्याक्सी।
एकछिन।
ल त
ल
यसको कुर्ता बनाएपछि अब यस्तो खालको सुरुवाल छ।
सुरुवाल चाहियो।
चाहियो।
यस्तो खालको चाहियो कि यस्तै सेतो खालको चाहियो कि रातो खालको कि यस्तो सेतो त फोहोर हुन्छ, यस्तै रातो राम्रो।
अँ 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 हो, सेतो उत्तिकै फोहोर हुन्छ हो साँच्चै।
ल अब सम्झिनेको पालो।
ल अब तपाईँ आँखा आँखा नै नै उता उता आँखा बन्द गर्नु पर्ने।
आमा तर्नु
हामी
यहाँ त बन्दैछन् आँखा।
नै नै, आँखा बन्द गरेर हात थाप्ने हो।
नै हामी त तपाईँलाई कालो ल्याइदियौँ, कालो कालो ल्याइदियौँ।
कालै आउँछ यहाँ आँगनमा आउँछ कालै ल्याउनु।
ल आँखा बन्द, ल
डरले हैरान हुन्छ साथीहरू।
आँखा बन्द गरेर थाप्नु है, अलि माथि हात हो, नहेर्नु है फेरि बाठी हुनुहुन्छ नि फेरि।
कालो छ है सरलकै दुईटा हात बेटार्ला नि फेरि।
भर छैन।
लाउनु
गरौँ भन्ने हो भने त
के होला यो?
के आयो त यो लुङ्गी?
अब धोती गर्मी हुन्छ त्यही भएर लुङ्गी ल्याएको, ज्वाइँले उता लुङ्गी लगाउने भनेर।
लुङ्गी ठिक छ,
यो पनि लुङ्गी हो, यो पनि लुङ्गी हो। कस्तो छ लुङ्गी?
राम्रो छ, राम्रो छ।
ठिकै छ।
यो त पुरै तिरमिर तिरमिर झ्याइदेखि रहेछ नि झन् रातिमा।
कति राम्रो देखा त कति राम्रो
अब त्यो रातिमै लाउनु पर्ला, यताउता छैन, दिउँसो नलाउनु।
यो पनि राम्रै छ।
यिनी के यस्तो यिनी?
यो पनि
यिनी त्यही के बुलुज के
ए
बुलुज सिलाउने साथीहरू यी लाली गुराँसको नै ऊ त्यो के अरे चोलो
चोली हो।
यो चाहिँ चोली सिलाउने हो दुईटा। अब यहाँ रहेको छ मेरो, म पनि आँखा चिम्म गर्छु।
आँखा मगर।
यो के हो त फेरि तेरो?
यो चाहिँ मेरो, यो मेरो यो सिलाउने भनेको घर बस्दाखेरि फरिया, अब के सिलाउने यसको अब थाहा छैन।
नत्र हाम्रो आमाले सिलाउनुहुन्छ अब सर।
यसको फरिया
मेक्सी।
यस्तै म्याक्सी जस्तै के घर बस्ने लगाउँछ नि त, हो त्यस्तो सिलाउने भनेर ल्याएको फेरि।
ऊ के गाउन जस्तो के?
सजिलो सजिलो हुन्छ कि।
अब पुग्छ कि पुग्दैन खै, त्यही अनुसारले गराइदिएको तिनीहरूले।
पुग्छ
साढे कति मिटर हो? 2.5 मिटर।
यो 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 उल्टो, यो सुल्टो हो।
पुग्छ। यो उल्टो
अँ
है, कपडा पनि के खाले नि बरु यताको राम्रो छ या नि हौ।
हो, त्यो सुल्टो।
होइन,
अन्त नि
कलर टाँठो देखेर तपाईँले यो, नत्र यो पनि राम्रै छ।
यताको टाठो,
यता यो उल्टो जस्तो देखिन्छ, यता सुल्टो जस्तो देखिन्छ क्या।
ए
यताको टाठो भयो, यताको मधुरो भयो के, त्यही भएर।
म पनि यो सुल्टो त भन्न आँटेँ।
के हो त्यस्तो गरे कपडाहरू?
ल सक्यो साथीहरू, अब अरू निकाल्नु बेबी तपाईँको अब त्यहाँ के के छन्।
सक्यो।
यहाँ अब मेरो, यो मेरो बुढीको,
एउटा चाहिँ ब्याग ल्याएको साथीहरू, जहिले कालो ब्याग मात्रै भिडेको भिडेको बेजे त भोग्यो मेरो त, त्यही भएर यस्तो ब्याग ल्याएको एउटा।
ओहो
यहाँ त्यो दिदीकोबाट किनेको दुईटा,
त्यत्रो खोजी खोजी मैले लास्टमा पाएँ दुईटा टी सर्ट,
यो मेरो अस्ति छुटेको प्यान्ट फेरि लिएर आएँ।
दुईटा टी सर्ट।
ओहो, टी सर्ट नि कसको त?
अब यहाँ पनि मेरै कट्टु भयो यो टी सर्ट साउनको लागि।
साउन त त्यता पो लाग्यो त अनि हरियो।
हजुर हजुर ल्याइदिनु पर्ने, यस्तो के ल्याइदियौ त?
ओ
अब भोलि जाउँला, अब चिन्ता नगर्नु।
अब यहाँ छन् हाम्रो चप्पल
यो मेरो
साउनी चप्पल
उता,
मेरो
फटाउँछ
अनि
ठुलो भएन,
त्यो खुट्टामा?
यता मेरो, यता चाहिँ मेरो चप्पल।
ठुलो भएन नि तिमी।
अब अरू फटाफट बेबी, अब चाहिँ फटाफट यहाँ धार पाट्यो।
अरू अब केही पनि छैन यहाँ भ्याइसक्यो। अब यहाँ छ
हाम्रो बाबुजी र मेरो बुढीको अब साउनका लुगा बाँकी रहे।
ओ
चुरा,
यो एकुन्टा बड्डिन,
यता तपाईँको, यता यताको।
यस्तो तपाईँलाई मनपर्छ भने बुट्टावाला, उता सादा सादा जीवन उच्च विचार भन्ने र
हुन्छ।
यो त फुट्यो कि के गर्यो साथीहरू थाहा छैन,
अट्छ कि अट्दैन आमा? यो
अर्थ अर्थ
कस्तो छ?
अन्दाजले लिएर आऊँ के रे,
अर्थ।
प्लास्टिक ल्याएको कुच्चिन भनेर।
यो फुट्यो कि भन्ने विचारमा छौँ के अरे, डर छौँ।
यो त अघि भर्खरै थाहा पाएको कि चुरा पनि छ भनेर, यस्तो दिमाग है।
यो मेरो बुढीको
चुरा हो साथीहरू, त्यही चुरा
ओहो
कलर कलरका
मैले ल्याएर आएको।
साउन स्पेसल चुरा,
बहुत ठुल्ठुलो छ नि, निकाल्न पनि सजिलो, लगाउन पनि सजिलो के, हामीलाई बेला बेलामा लगाउनलाई।
यस्तै सजिलो हुन्छ हामीलाई त, यस्तै सजिलो हुन्छ छर्लङ छर्लङ बज्न भन्दा।
यो मेरो बुढीको साथीहरू।
बज्ने राम्रो हुन्न।
रेकर्ड पो भइराखेको नि, रेकर्ड पो भइराखेको नि।
यहाँ पनि छ त अझै तपाईँलाई। वाह, यो फेरि आमालाई यताउता जाँदा लगाउनुहुन्छ भनेर साथीहरू, कस्तो दामी छ यो।
यो पनि हो तपाईँ, यो रातोमा,
यो कति राम्रो छ।
कति न
यो फेरि फुट्नेवाला हो फेरि आमा।
कलेज नि यो नि यो
यो खुट्नेवाला,
यो प्लास्टिक, यो फुट्नेवाला।
नफुट्नेवाला हो, यो सिसावाला।
यस्तो तपाईँलाई र मलाई एउटै एउटै ल्याएको के।
अब यो लाउने भए पनि लाउनु,
त्यो कहाँ दुइटा
यो सानो छ अलि,
यो त हुन्न मलाई त्यो त।
दुइटा औँला बस्छ
त्यो अर्की आमाले लाउनुहुन्छ।
यो यति सानो है, सानो र ठुलो।
नि।
यो आमाको ठुलो हो, यो वाला सानो हो। यो हुन्छ कि नै आमा?
ए
हुन्छ त होला, त्यो त
हुन्छ नि।
अनि दुईटी बट्टीमा एउटा स्पेसल कुरा ल्याइदेखाऊँ त बेबी, त्यो पनि देऊ न,
एउटै त भयो त।
त्यत्रो कपडा र तिमी।
के स्पेसल
मेहन्दी के एक कुन्टा ल्याइदेखाऊँ त,
खै हामीले मेहेन्दी लाउने
लाउनु पर्यो त। अब दुईटी बट्टीमा एक कुन्टा ल्याइदेखाऊँ, अब जे गर्ने गर्ने। ल यो तपाईँ न साउनमा मेहन्दी लाउने, यो हो त्यो तपाईँ न।
ओहो यो कहाँ केमा लाउने नि?
लाउनु लिपस्टिक, यता लाउनु लिपस्टिक,
अब यो निधारमा लगाउने म अधिकारी बजै हो भनेर लेख्ने,
लाउनु लिपस्टिक पनि।
लिपस्टिक पनि एक कुन्टा।
यो त होइन है लिपस्टिक, त्यो मलाई हो फेरि।
त्यत्तिकै ठोकेका उही
उयो म लिपस्टिक लाउनु त त्यो
यो पोते अब तपाईँलाई मनपर्छ कि उता मनपर्छ अब?
नै त्यो त मनपर्छ पनि त्यो त दिने मेरो त।
पोते,
ओहो त मन पऱ्यो कि नै हेर्नु यो
हरियो पोते।
साउनमा। अब यता मनपर्छ भने यता लगाउने, उता मनपर्छ भने उता।
म आयो नै आयो वर्ष गरेको सम्धीको
एउटै ल्याइदिएको, उहाँलाई नल्याइदिएको।
अब भोलि ल्याउँला त, भोलि उहाँ पुगिन्न फेरि, यहीँबाट फेरि भोलि जस्तो मनपर्छ उठाउनु पर्छ, सकिन्न यति राति आउनु त।
सम्धीको आयो वर्ष गरेर लाउने।
रुमाल पनि ल्यायौँ साथीहरू फाइनली।
तपाईँहरूले भनेर अति मन पऱ्यो,
ओहो कस्तो भयो?
तपाईँहरूले चाहिँ यति धेरै बिचरा,
राम्रो छ कि नै? साउनमा लगाउनु पर्छ, भोलि आमालाई लिएर आइदिउँला।
ठिकै छ ठिकै छ ठिकै छ।
तपाईँहरू कति बिचरा पसिना आएको हुन्छ, लुगाले पुछ्दै हिँड्नुहुन्छ, एउटा रुमाल किन्नु भन्दै हुनुहुन्थ्यो होइन। आज रुमाल किन्यौँ, यो रुमाल अब 2-3 दिनमा फेरि कुन दुनियाँमा पुग्छ थाहा छैन साथीहरू।
त्यो कुन चरामा
कसलाई हो यो रुमाल?
हामीलाई पसिना आउँछ यताउता हिँड्ने बेला।
मुलायम छ क्या नि?
ल अब साउनको सपिङ भयो साथीहरू, तर पुरा अझै भएन।
यो रुमाल किन्नु भनेर के।
अब ठिकै छ, पुरा अब भोलि पर्सिको भिडियोमा गरौँला। यदि हजुरहरूलाई आजको यो भिडियो मन पर्यो भने
Like, comment, share and subscribe गर्नु होला साथीहरू। हाम्रो चाहिँ अब सपिङ सकिसकेको छ साउनको, अब भोलि टुटे फुटेको होला भएपछि अब कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नु होला।
टुट्यो फुटेको नाइटी छुटपुट हो नि।
साउनको 1 गते हामीले चाहिँ मेहेन्दीहरू लगाउनेछौँ। आज कति गते भयो आमा?
आज 30, भोलि 31 हो यो महिना, अब पर्सि 1 गते।
29। 29।
ल, साउनको 1 गते हामी साउन हिसाबले, साउनको स्पेसल हिसाबले उयो गर्नेछौँ। त्यसपछि साउन मानिसकेपछि तपाईँहरूलाई त थाहा नै छ कता